रूपमा चलेको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल। अब यसलाई व्यवस्थित बनाउने सन्दर्भमा हामीले प्रतिनिधि सभाको बैठकमा पनि पटक पटक आवाज उठाइराखेका छौँ, तर विमानस्थल चाहिँ थप व्यवस्थित हुन सकिरहेको अनुभूति भएको छैन। यहाँ चाहिँ निरन्तर रूपमा लापरवाही हुने, सेवाग्राहीहरूले चाहिँ ढिलासुस्ती चाहिँ बेहोर्नुपर्ने। अब जहाज आउँछ, त्यस पछाडि अब इमिग्रेसनमा पनि त्यति चुस्त किसिमको चाहिँ सुविधा छैन। इमिग्रेसनबाट चाहिँ प्यासेन्जरहरू तल चाहिँ लगेज क्लेम एरियामा पुगिसके पछाडि कहिले त 1.5 घन्टासम्म लगेज कुर्नुपर्ने। र मैले त्यहाँ बुझेँ किन भनेर भन्दाखेरिमा त्यहाँ के हुँदो रहेछ भन्दाखेरिमा त्यो लगेज चाहिँ बेल्टमा राख्नको लागि त्यहाँ कस्टमको कर्मचारी नआइकन त्यो राख्न मिल्दो रहेछ। लगेज आएर बाहिर बसिराखेको छ, कस्टमको कर्मचारी आउँदैन, आधी घन्टासम्म आउँदैन, 45 मिनटसम्म आउँदैन।